दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। आजको संवादमा मेरो पाहुना हुनुहुन्छ पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी समेत बन्नुभएका एकजना पात्र, जो चाहिँ पहिलो पटक राजनीतिमा होमिनुभयो र पहिलो पटककै प्रयासमा प्रतिनिधि सभा सदस्यको निर्वाचित सदस्य बनेर आउनु भएको छ। मेरो पाहुना हुनुहुन्छ पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेल। सर, स्वागत छ।
धन्यवाद।
मैले पार्टीको परिचय पनि दिइनँ त अहिले सुरुमा, किन भन्दा त्यसमा म अहिले एकैछिनपछि आउँला। तपाईँलाई मैले एउटा कुशल प्रशासक पनि भन्न रुचाएँ। अब एउटा सङ्गठनमा अनुशासनको के महत्त्व रहन्छ, कार्यशैलीको के महत्त्व रहन्छ, त्यसको राम्रो सुझबुझ भएको एउटा दखल भएको व्यक्तिको रूपमा पहिला अन्तर्वार्ता सुरु गरौँ अनि त्यसपछि पार्टीमा जाउँला भनेर मैले पार्टी खुलाइनँ। यद्यपि मैले भन्नै पर्छ, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट ओखलढुङ्गा क्षेत्र नम्बर 1 बाट निर्वाचित भएर अहिले प्रतिनिधि सभा सदस्यको रूपमा पनि हुनुहुन्छ। म 2077मा फर्किन खोजेँ। 2077मा तपाईँ एआइजी बन्नुभयो होइन?
हो,
एआइजी बन्नुभयो, त्यसपछि तपाईँ आइजिपीको लाइनमा हुनुहुन्थ्यो। आइजिपीको लाइनमा हुँदाहुँदै तत्कालीन सरकारले, अब नामै लिएर भन्नुपर्दाखेरि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वको सरकारले तपाईँभन्दा कनिष्ठ धीरज प्रतापलाई आइजिपी बनाएपछि तपाईँ अदालत पुग्नुभयो। अदालतबाट पनि तपाईँले न्याय नपाइसकेपछि तपाईँले राजीनामा दिनुभयो। 3 वर्ष त्यत्तिकै बस्नुभयो। अहिले यो 2082 फागुनको 3 महिना अघि मात्रै तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो।
एकदमै।
फर्केर जाउँ न 2079मा जतिखेर तपाईँ आइजिपीको लाइनमा हुनुहुन्थ्यो, बन्न पाउनु भएन, सरकारले तपाईँभन्दा कनिष्ठलाई आइजिपी बनायो। त्यो प्रक्रिया के थियो? तपाईँ अहिले पनि सन्तुष्ट हुनुहुन्छ कि त्यो राज्यको एउटा नियमित प्रणालीको रूपमा लिनुहुन्छ त्यसलाई तपाईँले?
अब अहिले त म यो अवस्थामा आइपुगेपछि र जनताले मलाई रिकग्नाइज गरिसकेपछि, जनताले न्याय दिइसकेपछि यो अवस्थामा आइपुग्नको लागि उहाँहरूको निर्णयले मलाई ठुलो मद्दत गर्यो। म उहाँहरूप्रति आभारै व्यक्त गर्छु।
कुनै अहिले मनमा कटुता छैन उहाँहरूप्रति?
अब भगवान्ले काहीँ न काहीँ एउटा पात्र खडा गरिदिएको हुन्छ जसको कारणले गर्दा कुनै मान्छेको उदय हुन्छ कहिले कहिले है। मेरो राजनीतिमा उदयमा त्यस बेलाको तत्कालीन सरकारको निर्णय प्रमुख र प्रधान रह्यो, यतिखेर आएर त्यो प्रमाणित भयो। त्यसैले म उहाँहरूप्रति आभार व्यक्त गर्छु।
तपाईँ प्रहरी महानिरीक्षक बन्नुभएको भए सम्भवतः यो लाइनमा तपाईँ आउनुहुन्थेन होला होइन? के के हुन्थ्यो?
त्यो अर्गनाइजेसनको त्यति ठुलो प्रतिष्ठित पदको जिम्मेवारीमा पुगिसकेपछि राजनीतिमा हाम फाल्ने विचार सायदै आउँदैन थियो होला।
तर पूर्ण रूपमा आउँदैन थियो भन्न त अहिले पनि सक्नुहुन्न।
म त्यति महत्त्वाकांक्षी थिइनँ, त्यसैले आउँदैन थियो।
अहिले चाहिँ महत्त्वाकांक्षा बढेर राजनीतिमा आउनुभएको?
अहिले सेवाभाव बढ्यो। मसँग जुन अनुभव, ज्ञान, क्षमता र मेरो निष्कलङ्कित छवि थियो त्यो समाजमा लैजानुपर्छ भन्ने मेरो सदैव त्यो चिजले मलाई चाहिँ एकदमै उत्प्रेरित गर्यो। त्यसैले मैले 3 वर्ष जतिखेर म विश्राममा थिएँ जस्तो देखिन्थ्यो, तर विश्राममा म कहिले थिइनँ। धेरै हाम्रा युवा साथीहरूसँग धेरै यो मुलुकलाई बढाउनुपर्छ, मुलुकलाई परिवर्तन गर्नुपर्छ, पहिला मुलुक नबनाउने हो भने हामी सबैको भविष्य राम्रो छैन भनेर सोच्ने नारीहरूसँग सधैँ जोडिएको हुन्थेँ। हरेक दिन हरेक पल म व्यस्त रहन्थेँ। उहाँहरूले पनि खोज्नुहुन्थ्यो, म पनि खोज्थेँ। हामी त्यसैले केही न केही गर्नुपर्छ भन्ने व्यक्तिहरू प्राय जोडिएर छलफल गर्थ्यौँ।
जस्तो 3 दशक तपाईँले प्रहरी सङ्गठनमा आफ्नो जीवनयापन गर्नुभयो, सेवा दिनुभयो, त्यो 3 दशकको दौरानमा एउटा व्यक्तिको इच्छा आकाङ्क्षा आइजिपीसम्म पुगौँ भन्ने जसको पनि हुन्छ, त्यो तपाईँको पनि थियो। त्यहाँसम्म नपुग्नुमा शेरबहादुर नेतृत्वको सरकारलाई दोष तपाईँले बेला बेलामा दिएको पनि देखिन्छ त। अहिले यद्यपि तपाईँले जेसुकै भने पनि राज्यको त्यो निर्णय ठिक थियो?
राज्यको निर्णय, त्यो निर्णयलाई ठिक थियो त कहिले कुनै इतिहासले भन्दैन नि। आज यो परिस्थिति, यो परिवेश किन सिर्जना भयो त? राज्यका यस्ता निर्णयहरू अनि यस्ता गतिविधिहरू त्यसले जन्माएको असन्तुष्टि कारण न भाद्र 23 र 24 गते घटना जन्मिएको हो। राज्यसँग सन्तुष्टि रहन्छ, राज्यका निर्णयहरूमा जनताहरू सन्तुष्ट रहन्छन् र उनीहरू राज्यका हरेक निर्णय स्वाभाविक र सिस्टममा छ, कानुन सम्मत छ र सबै नागरिकलाई अभिभावकत्व प्रदान गरिरहेको छ राज्यले भन्ने अनुभूति भयो भने त विद्रोह जन्मिँदै जन्मिँदैन नि, होइन? विद्रोह खालि विकास नभएको कुराले मात्रै जन्मिने होइन नि। विद्रोह जन्मिनको लागि राज्यले ठिक ढङ्गले काम गरेको छ छैन र सबैलाई समान हिसाबले अभिभावकत्व प्रदान गरेको छ छैन, कानुनको नजरमा सबै समान छ छैन र कानुनी शासन मुलुकमा छ छैन भन्ने कुरा हो नि। कहिले कहिले विकासको गतिहरू साधन स्रोत को हिसाबले ढिलो चाँडो हुन्छ। कुनै विकास कुनै मुलुकमा 5 वर्षमा हुने विकास कुनै मुलुकमा 7 वर्ष लाग्ला, कुनै मुलुकमा 10 वर्ष लाग्ला। त्यो प्रधान विषय होइन, त्यसले मात्रै असन्तुष्टि जन्माउने होइन। त्यसैले यस्ता किसिमका निर्णयहरू इतिहासमा कहिले पनि त्यो ठिक थियो भनेर कसैले भन्छ भने त्यो मानिसको चाहिँ राज्यप्रति इमान्दारिता छैन। किनभने व्यक्ति विशेषलाई हेरेर कुनै निर्णयको जज गरिनु हुँदैन, सिस्टम र मुलुकलाई ध्यानमा राखेर गर्नुपर्छ। प्रणालीमा हामी गऱ्यौँ कि गएनौँ भन्ने कुरा प्रधान कुरा हो।
अब त्यो आइजिपीको फुली काँधमा भिर्न नपाउँदा अहिले पनि मन चाहिँ पोल्छ।
अब पोल्दैन, अहिले पोल्दैन, किनभने त्यो पनि एक किसिमको एउटा मुलुकलाई कन्ट्रिब्युसन गर्न, योगदान गर्ने ठाउँ हो, होइन? अब म अहिले त्योभन्दा अझ बढी जिम्मेवार ठाउँमा आइपुगेको छु, होइन? त्यो संस्थालाई नै सपोर्ट गर्न सक्ने ठाउँमा आइपुगेको छु। त्यसैले त्यही चिजले चाहिँ मन पोल्दैन। अहिले मलाई खुसी लाग्छ, उहाँहरूको निर्णयले मलाई यो ठाउँमा ल्याइपुर्यो, उहाँहरूप्रति पनि आभारै व्यक्त गर्छु म।
ल, अब कट्टु अहिलेको सरकार आज 140औं दिन पुगिसक्यो बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको। यसबीचमा बालेन्द्र शाह नेतृत्वको सरकारले विभिन्न पदमा नियुक्ति पनि गर्यो, विभिन्न व्यक्तिहरूलाई विभिन्न समिति अथवा आयोगहरूमा पदमा राख्यो पनि। पहिला सर्वोच्च अदालतमा जाउँ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिमा यो सरकारले जस्तो खालको निर्णय गर्यो, जो व्यक्तिलाई म नाम लिँदिनँ, जो व्यक्तिलाई प्रधान न्यायाधीशको लाइनमा थिइन् भनौँ, उनीभन्दा 3 वरीयता तलको चौथो स्थानमा रहेको मनोज शर्मालाई प्रधान न्यायाधीशमा नियुक्त गर्यो बालेन्द्र शाह नेतृत्वको सरकारले। तपाईँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँ वरिष्ठ नेता पनि हुनुहुन्छ। त्यो निर्णय प्रक्रियालाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा के भन्नुहुन्छ, ठिक हो?
अब त्यसलाई तपाईँको यसरी हेर्नुपर्छ। अब अहिले नि वास्तवमा त्यो निर्णयको बारेमा ठिक बेठिक भन्ने बेला त टरिसक्यो, किनभने त्यो अदालती प्रश्न हो, अदालती जिम्मेवारीमा गएको कुरा हो।
नै होइन, टरी त सकेको छैन।
अब एक किसिमले होइन टरिसक्यो।
यस
अब त्यो निर्णयको आधार के थियो भन्ने कुरामा सरकारले आधार हेरेर गर्यो, होइन? के आधार थियो, त्योसम्म जानुपर्ने थियो थिएन, होइन? त्यो सम्बन्धमा सरकारले केही विचार गरेर भन्यो होला, कुन आधारमा गरेको छ भन्ने कुरा सरकार जान्दछ यो कुरामा। सरकार
होइन, यो सरकार यो देशको राज्य संयन्त्रसँग पौठे जोडी तपाईँले पनि खेल्नुभएको हो। यो राज्यको निर्णयसँग चित्त नबुझेर अदालतबाट न्याय पाइन्छ भनेर पुग्नु भएको तपाईँ एकजना पात्र हो।
अब त्यो तपाईँको अदालतले पनि त्यतिखेर मेरो बारेमै नै फैसला गर्दाखेरि आज कसैलाई खनेर खाल्टोमा हाल्दाखेरि भोलि त्यो खाल्टो कसैले खनेर हामीलाई पनि हाल्छ भन्ने कुरा त सोचेन नि। त्यो बेला म 18 महिना सिनियर थिएँ, सुरक्षा निकाय हो, क्रम सङ्ख्याको आधारमा चाहिँ कमान्ड फरक हुन्छ, एकले गर्ने कमान्ड दुईले पाउँदैन। यो किसिमको मुलुकमा यो किसिमको अभ्यास बढेर गयो भने आज सुरक्षा निकायको एउटा एआइजीलाई खाइरहने बाघले भोलि हामीलाई पनि खान सक्छ है भन्ने कुरा अदालतले कहिले सोचेन। अदालतभित्र चाहिँ हामीभित्र त सधैँ ज्येष्ठतै कायम हुनुपर्छ भन्ने, तर अर्को भित्र जे पनि गर्न पाइन्छ भन्ने किसिमले गरेको व्याख्या आज अदालतकै लागि भारी भयो, भयो कि भएन? त्यसैले मैले के भन्ने गर्छु भने सधैँ व्यक्ति को हो, चाहे त्यो मेरो मन लाइकम्यान होस् अथवा अनलाइक, मैले मन पराएको व्यक्ति होस् वा हो नहोस्, त्यसलाई हेरेर हामीले आफ्नो दृष्टिकोण राख्ने होइन। हामीले राख्ने चाहिँ के हो भने सिस्टम कस्तो हुनुपर्छ, मुलुकलाई कुन कुराले हित गर्छ र कुन अभ्यास गर्दाखेरि भोलि सबैले समान किसिमको अवसर पाउँछन् र कसैले पनि त्यस्तो समान अवसरबाट वञ्चित हुनुपर्ने अवस्था रहँदैन भन्ने कुरा प्रधान कुरा हो।
सपना प्रधान मल्लले जुन अवसर अथवा जुन हक थियो तिनको, तिनले नपाएको चाहिँ हो, यो त मान्नुहुन्छ?
त्यो त नपाएको तपाईँ उहाँ ज्येष्ठ हुनुहुन्थ्यो, उहाँले पाउनु भएन, त्यो त त्यसलाई त स्वीकार्नुपर्छ नि। फेरि त्यो असत्य र सत्य के हो भन्ने कुरालाई चाहिँ फेरि विवेकपूर्ण ढङ्गले हेर्नुपर्छ। उहाँ ज्येष्ठ हो, उहाँले पाउनु भएन, त्यो त स्वाभाविक रूपमा देखिएको विषय हो त।
त्यसो भई यो सरकारको गतिविधि प्रति तपाईँको अहिलेसम्मको मूल्याङ्कन के छ, कसरी अगाडि बढिरहेको छ?
मेरो सरकार भए पनि म केही कुराहरू भन्छु है। सरकारभित्र संसदभित्रै होनहार राम्रा दिग्गज अनुभवी र म्याच्योर्ड मान्छे जसलाई सोसाइटीले पत्याएको छ, समाजले पत्याएको छ, हैन, त्यो मान्छे जिम्मेवारीमा पुग्दाखेरि सोसाइटी एकपटक फेरि नाजवाफ हुन्छ, उसको बारेमा नेगेटिभ कमेन्ट गर्ने कुराहरूमा पछाडि हट्छ। त्यो व्यक्ति, त्यस्ता व्यक्तिहरू हुँदा हुँदै त्यो व्यक्तिहरू चयन गर्ने कुरामा हामी काहीँ चुकेका छौँ कि, त्यसले सरकारबाट अपेक्षा गरेको डेलिभरीमा काहीँ कमी कमजोरी भइराखेको छ कि, जनताका असन्तुष्टिहरू त्यही कारणले जन्मिरहेका छन् कि भन्ने कुरालाई हेर्नुपर्छ। सरकारले सधैँ सोच्नुपर्छ, यो सरकारको हार फेरि यो मुलुकको हार हो, परिवर्तनको हार हो, युवा शक्तिको परिवर्तन गर्ने चाहनाको हार हो। त्यति मात्रै होइन, त्यो हारभित्र धेरै फेरि आक्रोश र प्रतिशोधका चिजहरू जन्मिन्छन् भन्ने कुरा सरकारले आकलन गर्न सक्नुपर्छ। त्यसैले सरकार आज प्रधानमन्त्री बालेन शाहले हार्ने मात्रै होइन, सरकार असफल भयो भने सधैँभरि पुस्तौँ पुस्तासम्म युवाले हार्छ, धेरै समयसम्म युवाले गर्छ भन्ने जुन जनताको विश्वास थियो त्यो विश्वासले हार्छ होइन रहेछ। युवैले गर्छ भनेर मात्रै होइन, त्यहाँ पुरानै मान्छे, अनुभवी मान्छे, खारिएकै मान्छे मात्रै चाहिँदो रहेछ, युवाको ज्ञानले मात्रै नपुग्दो रहेछ भन्ने कुराको नजिर स्थापित हुन्छ। मुलुकले हरेक परिवर्तनमा पहिलेको परिवर्तनले जे थियो दिन्छ त्योभन्दा बढी केही दिन्छ नयाँ परिवर्तनले, तर त्यो दिन्छ भन्ने कुरा प्रमाणित गर्न सकेन भने मुलुकले हार्छ। परिवर्तन के को लागि? हिजो तपाईँले हेर्नुहोस्, 46 सालको परिवर्तन चाहिँ एउटा उपलब्धि भयो, 62 63 परिवर्तन चाहिँ एउटा उपलब्धि भयो, संविधान 72मा आएपछि एउटा उपलब्धि भयो। हरेक परिवर्तनमा एउटा न एउटा थप उपलब्धि हुन्छ, जनताको आकांक्षालाई सम्बोधन गर्ने उपलब्धिहरू हुन्छन्, हैन। यो परिवर्तनले पनि एउटा उपलब्धिको बाटोमा हिँड्न सक्नै पर्छ, किनभने जनताको अहिलेको सबैभन्दा अपेक्षा भनेको मुलुकमा सुशासन हो। सुशासनको एजेन्डामा यो सरकार बनेको हो, सुशासनको एजेन्डामा यो सरकारले मत पाएको हो, हैन। त्यो चिजमा हामी हार्यौँ भनेदेखि, त्यो किसिमले सरकारले डेलिभरी गर्न सकेन भने, मैले भने त्यो सरकारले मात्रै हार्ने होइन, सरकार त फेरि एउटा हार्छ, अर्को बन्छ, केही छैन, तर मुलुकले हार्छ, युवाहरूले हार्छन्, जनताका आकांक्षाहरूले हार्छ, जनता निराशातिर जान्छन्। विकल्प के त? विकल्प सकिएको अवस्थामा जनताले पीडा बाहेक केही बोक्न सक्दैनन्।
यो भनिराख्दाखेरि अब आज 140औं दिन यो सरकारले जनतामा अपार जुन महत्त्वाकांक्षा देखाएको त तपाईँहरूकै पार्टीले हो। जतिखेर तपाईँहरू फागुन 21 को चुनाव लक्षित प्रचार प्रसारमा गइरहनु भएको थियो, तपाईँहरूले पुराना दल र पुराना पात्रहरूले गरेका कुकृत्यहरू मात्रै देखाएर प्रचार प्रसारमा जानुभयो। यो कुरालाई त नकार्न सकिँदैन। भले तपाईँले गर्नु भएन होला, त्यो बेग्लै कुरा होला, तर अधिकांशले त्यही कुरा मात्रै प्रोजेक्ट गरेर अब देश बनाउने हाम्रो काँधमा दिनुहोस् भनेर भन्नुभएकै हो। त्यही अनुरूप अहिले जनताले जे अपेक्षा गरिरहेको छ त्यो अपेक्षा अनुरूप अहिलेको सरकारलाई तपाईँले यदि मार्क दिनु पर्यो भने कति दिनुहुन्छ?
तपाईँलाई सरकारले हिजो जे एजेन्डा बोक्यो र चुनावमा जे राष्ट्रिय स्वतन्त्र पार्टीले
घटनाक्रमहरू अहिले गनौँला फेरि।
राष्ट्रिय स्वतन्त्र पार्टीले जे एजेन्डा बोक्यो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै बोकेको एजेन्डा थिएन, त्यो जनताले नै बोकेको एजेन्डा थियो र जनताले स्वीकारेको एजेन्डा थियो। त्यसैले दुई तिहाई आयो, यो ठट्टा कुरा थिएन, होइन। अब कस्तो अवस्था कति नम्बर दिनुहुन्छ म नम्बरैले भन्दिनँ, तर सरकारले हरेक बिहानीमा आफूलाई जित्दै जानुपर्छ। त्यो भनेको के हो भने हिजो बेलुकीसम्म गरेको कामको जति उचाइ र जनतामा वाह वाह थियो, भोलिपल्ट त्योभन्दा बढेकै हुनुपर्छ। हरेक दिन जनताले आफू, हरेक दिन सरकारले आफूलाई जितेरै जानुपर्छ।
ग्राफ बढिरहेछ कि ओह्रालो लागिरहेको छ त?
ग्राफ, विजयको ग्राफ बढ्नुपर्छ होइन।
बढिरहेको छ कि?
तर अहिले उतार चढाव भइरहेको छ, उतार चढाव भइरहेछ, त्यसको पनि म कारण भन्छु, त्यसको उतार चढाव भइरहेछ। मैले 30 वर्ष राज्यमा बसेर काम गर्दाखेरि प्राइम मिनिस्टरहरूसँग धेरै सबै प्राइम मिनिस्टरहरू योग्य क्षमतावान मुलुक बनाउने भन्ने हो, तर पार्टी सिस्टममा उहाँहरूका सर्टेन कार्यकर्ताहरूको घेराउ र स्वार्थको कारणले गर्दाखेरि उहाँहरू काहीँ न काहीँ चुक्नुभयो है। त्यो मैले नजिकबाट देखेको कुरा हो होइन। अहिलेको प्राइम मिनिस्टरमा जुन उहाँको छवि छ, निष्कलङ्कित छवि होइन, र कुनै लोभ लाभमा नपर्ने र सुशासनको पक्षमा उभिने र निर्णय लिन सक्ने जुन क्षमता छ, त्यो क्षमता अनुकूल उहाँलाई सपोर्ट र सहयोग गर्ने टिममा एक फेरा हामीले फेरि समीक्षा गर्नु आवश्यक छ। किनभने
त्यो टिममा भने क्याबिनेट भन्दै हुनुहुन्छ कि उहाँको
समग्रमा सबै तपाईँको त्यो क्याबिनेट पनि पर्छ, त्यो सांसदहरूको छनौट पनि पर्न सक्छ होइन, त्यो चाहिँ तपाईँको सचिवालयमा भएको पनि पर्न सक्छ।
सचिवालयमा भएका सदस्यहरू पनि हुन सक्छ? क्याबिनेटमा पनि हेरफेर गर्नुपर्ने आवश्यक छ, त्यो महसुस गरिसक्नुभयो तपाईँले?
हामीले अब तपाईँको आज हरेक मन्त्रालयमा प्रश्न उठिरहेको छ, हरेक मन्त्रालयले विषयलाई सम्बोधन गर्न नसकिरहेको छ भने कहाँनिर त्यसको लेभल सम्बोधन गर्न नसकेको विषयको लेभल कहाँ पुग्यो, जनताको असन्तुष्टि लेभल कहाँ भने चेन्जभन्दा पहिला समीक्षा त गर्नु जरुरी छ नि। हामीले कहिले पनि बाहिर ननिस्किकन जनताको भनौँ घर घरमा नपुगिकन उनीहरूको आवाज नसुनिकन हामीले ठिक रिजल्ट निकाल्न सक्दैनौँ। हिजो तपाईँले हेर्नु हो भने राजाको कार्यकालमा किन राजाले भ्रमण गर्थे, देश देशको भ्रमण, मतलब गाउँ गाउँको भ्रमण, जिल्ला जिल्लाको भ्रमण किन गर्थे भन्दा जनताको के छ त भनाइ, सन्तुष्टि असन्तुष्टिको लेभल के छ, राज संस्थामाथि कस्तो दृष्टिकोण राखिरहेछन् अथवा विकास र समृद्धिका कुराहरूमा के छ, त्यो त हिजो पनि हेर्ने चलन थियो नि होइन। आज त त्योभन्दा बढी जनता सचेत छन्, जनता हर चिजको मूल्याङ्कन गर्छन् र हर विषयवस्तुमा उनीहरू आफ्नो विचार पोख्छन् वा विचार राख्छन् होइन। यो सन्दर्भमा हामीले हरेक चिजलाई अबका दिनमा भोलिका दिनमा गर्ने कामहरूको बारेमा र हामीले गरेका कामहरूको बारेमा जनताको दृष्टिकोण के छ, त्यसप्रति जनता कति सन्तुष्ट छन्, त्यो सन्तुष्टिको लेभल कहाँ छ भन्ने कुरा त हामीले हेर्नै पर्छ।
विश्वराज सर, त्यसो भए हामी वान बाई वान पर्गेलौँ अहिलेको यो तपाईँको भनाइलाई। सबैभन्दा सुरुमा क्याबिनेटमा छिरौँ। क्याबिनेटमा अर्थ मन्त्रालयले जुन जुन विषयमा कर बढायो, स्वास्थ्यको, शिक्षाको कुरा, प्रधानमन्त्री बालेन्द्र शाहले फेसबुक स्टेटस मार्फत त्यो कर फिर्ता भएको घोषणा गरे। यसलाई सुशासन भन्न मिल्छ?
त्यसलाई गलत त भन्न मिल्दैन, किनभने कुनै चिज मुलुकको लागि यो हितकर हुन्छ भनेर ल्याएको चिज यसमा जनताको असन्तुष्टि रह्यो भने जनताको असन्तुष्टिलाई तुरन्त सम्बोधन गर्नेतर्फ जनता सरकारको जुन एउटा अग्रसरता भयो त्यसलाई नेगेटिभ हेर्नु हुँदैन। बरु हामी एउटा कुराको रियलाइज गरिराखेको छौँ
प्रक्रिया नमिलिकन मान्छेलाई लागेको भरमा उसले फेसबुक स्ट्याटस लेखेर देशको कानुनी प्रणालीले नै लाई हाँस्ने गरी परिवर्तन गर्न सक्छ?
होइन, त्यो
संसदबाट आएको प्रक्रियागत रूपमा आएको करको विषय त्यहीँबाट फिर्ता लिने हो कि फेसबुकबाट फिर्ता लिने हो?
त सूचनाको रूपमा म फेसबुकबाटै म सूचनाको रूपमा फिर्ता लिँदैछु, तपाईँहरूको असन्तुष्टिलाई सम्बोधन गर्छु भन्ने हिसाबले आयो। अब सरकारले पछि
प्रणालीमा त गएन अहिलेसम्म,
मन्त्री परिषदले निर्णय गर्ने र त्यो त मन्त्री परिषदले निर्णय गर्न सक्छ, कर होइन गरिसक्यो होला।
कहिले गर्ने त? उता फिर्ता भइसक्यो, मन्त्री परिषदले त्यो निर्णय गरेको छैन, संसदमा त्यो कुरा आएको छैन, फिर्ता आएको छैन।
अब यस्तो हो तपाईँको सरकारले अब अहिले त्यो कार्यान्वयन गरेन म गर्छु भनेर सरकारले निर्णय गर्यो भने गरिसकेपछि त्यसलाई गर्न सक्ने पनि हुन्छ, गरिसकेपछि त्यो स्वाभाविकै रूपमा हामीले लिनुपर्छ
यो त पोजिटिभली हेर्न सक्ने भएको भएर तपाईँहरूको तर्क जनताले पचाउन सक्छ, तर यही कुरा जनताको अहितमा हुने खालका निर्णयहरू हुन्थ्यो भने त अहिलेसम्म ब्याकफायर भइसक्थ्यो नि।
होइन। जनताको हितमा हुने निर्णय त कुनै पनि गर्नै मिल्दैन होइन, गर्नै मिल्दैन। यो निर्णय पनि हिजोका दिनमा कहिले कहिले कस्तो हुन्छ भने जनतालाई प्रत्यक्ष असर पर्ने भन्दा मुलुकलाई प्रत्यक्ष असर पर्ने कुरामा बढी ध्यान दिनुपर्ने हुन्छ है। जनता प्रधान कि मुलुक प्रधान भन्यो भने पहिला मुलुक प्रधान हुन्छ होइन। अनि मुलुक स्ट्रङ भएपछि, मुलुक सशक्त भएपछि जनता पनि सशक्त र स्ट्रङ हुन्छ। त्यो मुलुकभित्र रहने जनताको विकास, समृद्धि, सुशासन सबै कुराहरू त्यहाँ उपभोग गर्ने अवस्था सिर्जना हुन्छ। त्यो कुरालाई त बुझ्नै पर्ने हुन्छ होइन। तर अन्ततको त सबै चिजहरू जोडिने चाहिँ कहाँ हो भने जनताको सन्तुष्टिसँग जोडिने हो है, जनताको भावनासँग जोडिने हो, उनीहरूको स्वीकार्य र अस्वीकार्यको प्रवृत्तिसँग जोडिने कुरा हो होइन। कुनै कुरा जनताले स्वीकारेन भने त्यो राम्रै भए पनि त्यसलाई हामीले सोच्नुपर्छ, तत्कालको लागि सोच्नुपर्छ होइन।
त्यो त
कुनै कुरा चाहिँ नराम्रै भए पनि जनताले स्वीकार्यो भनेदेखि त्यो मुलुकको लागि भोलिका लागि हितकर हो कि भनेर हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। त्यसैले हामीले राज्य सञ्चालन गर्दाखेरि तपाईँको दुईवटा चिजलाई मैले जहिले पनि भन्छु, हाम्रो प्रधान कुरा मुलुक र अर्को नागरिक। राज्य सञ्चालन त्यसकै लागि त्यो पेरिफेरीमा घुम्ने न हो, त्यो दुइटैको हितको, त्यो दुइटैको प्रोटेक्सनको होइन, त्यसको पेरिफेरीमा।
यी दुई कुराको महत्त्व बुझेन भने त भदौ 23 र 24 ले जताइसकेको छ त।
त्यो त तपाईँले स्पष्ट देखाउनु, त्यो म अझ तपाईँलाई भन्छु, अझ हामी एउटा कुरामा चुकिराखेको छौँ। जस्तो म सुरक्षा निकायमा लामो टाइम अनुभव गरेको हिसाबले पनि म भन्छु, र संसारको अभ्यास हेऱ्यो भने चाहे तपाईँ इन्डियामा हेर्नुहोस्, चाहे त्यो अमेरिकामै तपाईँले लेटेस्ट 2020मा जर्ज एउटा काला जातिको
हो हो।
जर्ज फ्लोइडको चाहिँ हत्या भयो होइन, त्यसले कत्रो ठुलो आन्दोलन भयो र त्यसपछि अमेरिकाका हरेक सिटीहरूमा के भने पुलिसको कुन पार्टमा व्यावसायिकतामा कहाँ कहाँ सुधार गर्नुपर्छ भनेर एउटा ठुलो अभियानै चल्यो होइन। मैले के भन्छु भने म हिजोका दिनदेखि म भनिरहेको, सङ्गठनमा हुँदा पनि म यो भन्थेँ, सरकारले आफ्नो सुरक्षा निकायलाई सधैँभरि यसको परीक्षण गरिराख्नुपर्छ, यसको लेभलको परीक्षण गरिराख्नुपर्छ र कहाँ कहाँ ल्याप्सेस छ, कहाँ कमी छ भने सुधार गर्दै जानुपर्छ। जस्तो म तपाईँले एउटा उदाहरण दिन्छु, 21 साल चैत्र 15 गते तिनकोनेमा घटना भयो, पत्रकारहरूको सहित घटनामा ज्यान गयो। त्यो कुराको समीक्षा किन गरेन? त्यहाँ चाहिँ प्रहरीले ठिक ढङ्गले काम गर्यो गरेन, प्रहरीको बल बढी प्रयोग भयो कि, त्यहाँ व्यावसायिकता ठिक ढङ्गले देखियो देखेन, त्यति छिटो गोली चल्नुपर्ने, त्यति छिटो आगजनी हुनुपर्ने अवस्था, त्यति छिटो ज्यान जानुपर्ने अवस्था थियो कि थिएन? किन राज्यले हेरेन? राज्यमा अहम दम्ब थियो नि होइन। त्यो मैले त्यतिखेर पनि इन्टरभ्यूमा बोलेको छु, हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि भाद्र 23-24 गते आउँदाखेरि सरकारले सुइँको पाएन होइन। र भाद्र 23-24 गते घटना अब हामीले समीक्षा गर्नुपर्छ, फेरि हामीले समीक्षा गर्नु, हामी पनि भोलि त्यस्तै मुहारिया पर्छौँ। भाद्र 23 त्यो किसिमको घटना कसरी घट्यो र 24 गते त्यो किसिमको घटना कसरी घट्यो, किन रोक्न सकेन सुरक्षा निकायले? सुरक्षा निकाय फेल खायो भनेदेखि त भोलि हाम्रो पालोमा त फेल खान सक्छ नि। हामी दुई तिहाई छौँ भनेर
भदौमा चाहिँ सुरक्षा निकाय फेल खाएकै हो, तपाईँको कन्क्लुजन के हो?
भाद्र 24 गतेको घटनामा त
भाद्रको जेनजी आन्दोलनको समग्र रूपमा सुरक्षा निकाय फेल भएको,
अब 23 को त एउटा घटना भयो, प्रारम्भ त्यहाँ भयो, त्यसमा कहाँ कहाँ कमी कमजोर के के ल्याप्सेस हो भनेर हेर्नु जरुरी हुन्छ त्यसो होइन।
त्यो त समग्र घटना हो नि सर।
24मा, त्यसपछि 24मा आएर जोडियो, त्यसमा सुरक्षा निकाय फेल खाएन, सुरक्षा निकाय फेल खाएन भन्न त कानुनी व्यवस्थालाई दुरुस्त राख्न सक्नुपर्छ नि। तपाईँको
फेल खायो कि खाएन?
फेल खायो नि, त्यसलाई त कुनै लुकाउनु पर्ने कुरै छैन त।
फेल खायो।
फेल नखाएको कुन बेला फेल नखाएको भन्ने भने कानुनी व्यवस्था दुरुस्त राखेको बेलामा नि फेल नखाएको त्यहाँ हो नि। कानुनी अवस्था दुरुस्त राख्न चाहिँ त्यत्रो हाम्रो सिंहदरबारै जले, अदालतै जल्यो, राष्ट्रपति भवनै जल्यो, व्यक्तिका घर घर जले, त्यो सुरक्षा निकाय फेल नखाएको भनेर चाहिँ संसारमा सुरक्षा निकाय फेल खाएपछि यो सबै चिजहरू हुने हो। र जति नै जे नै भयो भने नि हामी 2/3 पाऊँ वा 100% मत पाऊँ, हामीले सुरक्षा निकायलाई ठिक ढङ्गले चलाउन सकेन, ठिक ढङ्गले त्यसलाई व्यावसायिक बनाउने कुरा, त्यसलाई तपाईँले 3-4वटा चिज चाहिँ सुरक्षा निकायमा जरुरी हुन्छ क्या है। त्यसको व्यावसायिकता होइन, त्यसको डेमोक्रेटिक चरित्र होइन, त्यसको फेयरनेस, ट्रान्सप्यारेन्सी होइन, यी 3-4वटा चिजहरू सुरक्षा निकायमा अति जरुरी चिज हो होइन। त्यो चिजमा कमी भयो भनेदेखि सुरक्षा निकायले विशेष अवस्थामा जिम्मेवारी लिनु पर्दाखेरि जिम्मेवारी बोक्न सक्दैन। सामान्य अवस्था बोक्छ, तपाईँलाई अहिले इन्ट्याक्ट लाग्ला सुरक्षा निकाय, यो सामान्य अवस्थामा हो। कतिखेरसम्म सामान्य अवस्था हुन्छ? जब मुलुकको सिचुएसन 70-80 को लेभलसम्म रहिरहन्छ, त्यो पर्सेन्टसम्म हुन्छ। तर कहिले कहिले 80भन्दा बाहिर 90तिर मुलुकको अवस्था पुग्यो भने अनि त्यो बेला विशेष परिस्थिति सिर्जना हुन्छ। त्यो विशेष परिस्थिति सिर्जना हुँदाखेरि सुरक्षा निकाय असफल भयो भने मुलुक असफलतातिर जान्छ। संसारमै हेऱ्यो भने म त दुईवटा द्वन्द्वरत मुलुकमा काम गरेर आएको, मलाई राम्रो यो अनुभव छ। म चाहिँ हाइटीमा नि काम गरेँ, होइन, लाइबेरियामा काम गरेँ, हाइटीमा काम गरेँ, दुइटै गृहयुद्धमा फँसेका र सुरक्षा निकायको असफलतापछि असफलतातिर गएको मुलुक।
युएनमा रहेर काम गर्दा होइन?
सुरक्षा निकायको असफलतापछि मुलुक यति डरलाग्दो अवस्थामा,
सुरक्षा निकाय कति तदारुक रहन्छ भन्ने कुराको चाहिँ राज्य कति बलियो छ भन्ने कुरा देखाउँछ होइन?
सुरक्षा निकायको नियन्त्रण, सुरक्षा निकायको पेरिफेरीभित्र राज्य रहन्जेलभित्र त कहिले राज्य असफलै हुँदैन नि। गरिबी रहला त्यहाँ, गरिबी रहला, केही रहला, केही रहला, तर राज्य असफल हुँदैन।
त्यसो भए केही समय अघि मात्रै सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा भएको घटना जसले सिराहासम्म लिएर आयो, सिराहापछि त मधेसै पुरै दन्दनी बल्यो केही समय, त्यसमा चाहिँ सुरक्षा निकाय फेल कि पास?
त्यसलाई पूर्ण रूपमा फेल पास त्यो एउटा इस्युले भन्ने भने, तर त्यहाँ सुरक्षा निकायको ल्याप्सिसहरू कहाँ छ अब हेर्नु जरुरी छ। मैले भने नि हामीले भाद्र 23 र 24 गते घटनालाई समीक्षा गरेका छैनौँ, चैत्र 15 कोलाई समीक्षा गरेका छैनौँ, हो कि? अब फेरि यसलाई पनि राम्रोसँग समीक्षा गरेनौँ र सुरक्षा निकायभित्र करेक्सन खोजेनौँ, उसलाई साधन स्रोतबाट मजबुत बनाउनु पर्ने हो कि होइन? एउटा तपाईँको ठ्याक्कै मैले मन्त्रीको नाम बिर्सेँ, बेलायत एउटाको होम सेक्रेटरीले के भनेको छ भने सुरक्षा निकायले सम्मान खोज्छ, सम्मान दिनुहोस् है, सुरक्षा निकायले साधन स्रोत दिन्छ, साधन स्रोत दिनुहोस्, अनि मात्रै सुरक्षा निकायले ठिक ढङ्गले काम गर्न सक्छ भन्छ भनेको छ कि। तपाईँले हेर्नु गुगलमा पनि भेट्नुहुन्छ त्यो कुरा है। त्यसैले सुरक्षा निकायले के खोजिरहेको छ, ऊ के को तृष्णामा छ र उसले के ट्रिट खोजिरहेको छ, त्यो कुरा जान्नु जरुरी छ। त्यो जानेन भनेदेखि मैले भने नि दुई तिहाईको कुरा होइन, 100% हामीले मत प्राप्त गरेर सरकार बनाए पनि सुरक्षा निकायलाई करेक्सन गरेर ठिक ठाउँमा उभ्याउन सकेनौँ भने हामी कुनै पनि घडीमा हामी फेरि
सुनसरीको घटनामा चाहिँ सुरक्षा निकायको भूमिका कस्तो रह्यो? फेल रह्यो कि पास रह्यो, त्यसलाई भनिदिनुहोस् त।
अनि त्यसलाई फेल पास भन्दा नि सुरक्षा निकायभित्रका केही कुराहरूलाई
कसको कमजोरी देखियो त्यो घटना झन् थप बल्नुमा?
थप बल्नुमा
सुनसरीबाट सुरु हुँदै हुँदै पुरै मधेसै गयो त त्यो त।
हेर्नुहोस् यस्तो छ, तपाईँलाई यो फोर्सको चरित्र बुझ्नलाई फोर्समा काम गरेको भने सैद्धान्तिक उपयोग त्यति नबुझ्नुपर्छ।
त्यही भएर त तपाईँलाई सोध्दैछु त मैले।
सुन्नुहोस्, एउटा के हुन्छ भने कुनै पनि घटना विशेषमा सामान्यतया प्राथमिक घडीमा, प्रारम्भिक घडीमा के हुन्छ भने जो त्यहाँ घटनामा पुगेको हुन्छ, जसले कमान्ड गरेको छ त्यसको नेतृत्वमा त्यहाँ जति काम हुन्छ उही जिम्मेवार हुन्छ। बुझ्नु भएन? बुझ्नुभयो
उसलाई तत्काल कतैबाट कमान्ड आइहाल्नुपर्छ भन्ने हुँदैन।
छैन, उही जिम्मेवार हुन्छ होइन, परिस्थिति हेरेर होइन, परिस्थिति तत्काल उसले सम्बोधन गर्नु पऱ्यो नि, त्यो बेला उही जिम्मेवार भएर काम गर्छ। त्यो बेला उसलाई कानुनले अधिकार पनि दिएको छ, त्यो पहिले अलरेडी कमान्डभित्र त्यो अधिकार बोकेर गएको हुन्छ ऊ।
त्यो अधिकार प्रत्यायोजित गरेरै गएको हुन्छ है, आवश्यक पऱ्यो भने गोली पनि चलाउन सक्छ, चलाउन सक्छौ भनेर।
कानुन स्वाभाविक रूपमा जान्छ होइन, तर जब परिस्थिति पछि उसले रिपोर्ट गर्दै जान्छ नि, अनि कमान्ड सिफ्ट हुँदै जान्छ तपाईँको।
ए
अब त्यहाँ गर्नलाई फेरि एसपीको आदेश चाहिने, सिफ्ट भयो। अब एसपीले डिआइजीलाई रिपोर्ट गर्दा डिआइजीमा सिफ्ट भयो, डिआइजीले के गर्ने कसो नगर्ने, उसले रिपोर्ट गर्ने, आदेश लिने, गर्ने, परिस्थितिको बारेमा जानकारी गराउने, सिफ्ट हुँदै जान्छ तपाईँको। जति स्थिति गम्भीर हुँदै जान्छ र जति सूचनाहरू माथि माथि रिपोर्टिङहरू माथि माथि बढ्दै जान्छ, कमान्ड आएर गृह मन्त्रालयसम्म आइपुग्छ। त्यो त्यहाँ चाहिँ आइपुग्छ फाइनल्ली। त्यो चाहिँ चेनभित्र पर्छ। मैले पहिले तपाईँको 23-24 त्यो घटनामा पनि भनेको थिएँ है, चेनभित्र पर्छ त्यो। किनभने कानुनले तपाईँलाई सिडिओले गोली चलाउने आदेश दिन्छ स्थानीय प्रशासन 2028 अनुसार होइन, तर त्यो कानुन कार्यान्वयन गर्नको लागि माथिबाट निर्देशनै हुनुपर्छ, आकस्मिक अवस्थामा बाहेक होइन।
त्यसो भए जेनजी आन्दोलनमा पनि सिधै केपी शर्मा ओली र रमेश लेखकलाई जसरी पोलियो अथवा उनीहरूमाथि आक्षेप लगाइयो, त्यो त्यति धेरै आक्षेप लगाउन आवश्यक थिएन होइन तत्कालै।
होइन, त्यो त तपाईँको गृह मन्त्रालयसँग त मैले सिधै जोडिन्छ भने त तपाईँको।
त्यसो भए यो घटनाक्रममा जोडिन्छ कि जोडिँदैन सुनसरीको घटनाक्रममा?
अब घटना सुनसरीको घटनाक्रमको पहिलो फेजमा जोडिँदैन, दोस्रो फेजपछि त जोडिँदै गइहाल्यो नि तपाईँको। जब घटनाको रिपोर्ट हुन्छ, परिस्थिति यस्तो हुँदैछ भनेर अब त जोडिँदै गइहाल्छ नि।
त्यो
राजीनामा दिनुपर्छ त्यसो भए।
राजीनामा दिनुपर्छ पर्दैन भन्ने होइन, त्यहाँको त्यो ल्याप्सेस कति भयो, के क्षति भयो, होइन मैले भने नि क्षति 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 मैले बुझेँ, क्षति हुनुपर्ने अवस्था परिस्थितिलाई नियन्त्रण गर्न सक्ने त्यो परिस्थितिमा प्रहरीले काम गर्यो गरेन, त्यो किसिमको कहिले कहिले त राम्रो किसिमको म्यानेज गर्दा गर्दै नै क्षति त भइरहन्छ नि।
क्षति त कति भयो, कति अपूरणीय क्षति भयो, चार चारजनाको ज्यान गयो।
तपाईँको भयभरको क्षमता, भयभरको साधन स्रोत, राज्यका सबै चिजहरू प्रयोग गर्दा गर्दै पनि क्षति त भइरहन्छ नि।
सुनसरीको घटनाक्रमलाई राम्रो म्यानेज गर्यो भन्नुहुन्छ तपाईँले राज्यले? दुई समुदाय बीच जब एउटा डिजेको विषयमा,
सुनसरीको होइन, सुनसरीको घटनालाई अहिले नै हामीले राम्रो गरेको थियो भने, राम्रो गरेको थियो भनेपछि त त्यो घटनै हुँदैन थियो नि।
त्यही त म भन्दैछु त, कहिलेकाहीँ हो।
त्यो त कमी कमजोरी भयो भनेर मैले भने त, कमी कमजोरी भयो, कमी कमजोरी कहाँ कहाँ के के भयो त्यसलाई करेक्सन गरेर जानुपर्छ न भोलिका दिनमा हामीलाई यस्ता चुनौती आउँदा सामना गर्न कठिन हुन्छ, मैले भनिसकेँ त। तपाईँको कुनै पनि अप्रिय भएपछि
गृहमन्त्रीको रूपमा सुदन गुरुङले अहिले जुन तरिकाले मन्त्रालय चलाइरहेका छन् त्यसप्रति तपाईँको टिप्पणी के छ?
त्यो चाहिँ प्राइम मिनिस्टरज्यूले नै टिप्पणी गर्नुपर्छ। उहाँको होइन, उहाँको कमान्डमा, उहाँको चोइसमा मिनिस्टरहरू बसिया हुन्छ होइन, मिनिस्टरको डेलिभरीप्रति उहाँको चाहिँ उहाँको सफलता असफलता जोडिएको छ।
तपाईँले पो त निहालिरहनु, तपाईँ त झन् तपाईँको बाहिर बसेर हेर्ने दृष्टिले के भन्छ?
एउटा विभुजी मेरो सुन्नुहोस् न, मेरो विभुजी म भन्छु, एउटा प्राइम मिनिस्टरको सफलता असफलता कोसँग जोडिएको छ? मिनिस्टरहरूको क्रियाकलापसँग जोडिएको छ।
पार्टीको सफलता असफलता पनि त जोडिन्छ नि।
पार्टीको सफलता असफलता अलिकति परतिर बस्छ, त्यो पनि जोडिन्छ, त्यो नजोडिने होइन। तर प्रत्यक्ष जोडिने त क्याबिनेटमा काम गर्ने मिनिस्टरहरूको हो नि त। उहाँहरूको हरेक मन्त्रालयले उच्च सफलता प्राप्त गर्ने प्राइम मिनिस्टर वा प्राइम मिनिस्टर हुने हो नि त।
वाह, गृहमन्त्री भन्नुपर्ने खालको काम भएको छ कि छैन?
त्यो त प्राइम मिनिस्टरले इभ्यालुएसन गरेर गर्ने हो।
तपाईँले इभ्यालुएसन गर्न सक्नुहुन्न।
म अब त्यही पार्टीको मान्छे, मैले इभ्यालुएसन गरिनँ।
मैले तपाईँ सन्तुष्ट हुनुहुन्न भन्ने बुझेँ यो उत्तरले।
होइन, सन्तुष्ट असन्तुष्टको विषय होइन। मैले अब एउटा म सांसद, मेरो पार्टीको मन्त्री हुनुहुन्छ, मैले मन्त्रीको काम ठिक भयो बेठिक भयो भनेर मैले बोल्ने कुरा पनि होइन सार्वजनिक रूपमा, होइन।
अहिले तत्काल तपाईँलाई गृह मन्त्रालय सम्हाल्नु पर्यो भने तपाईँ रेडी हुनुहुन्छ कि हुनुहुन्न?
गृहमन्त्रालय चलाउने के हो भन्नुहोस् त? गृहमन्त्रालय चलाउने के हो? नेपाल पुलिस अर्गनाइजेसन होइन, प्रधान नेपाल पुलिस अर्गनाइजेसन, त्यसपछि जोडिएको अहिले त राष्ट्रिय अनुसन्धान पनि छैन, त्यसपछि जोडिएको शस्त्र होइन। जो मान्छे 30 वर्ष त्यही ठाउँमा नेतृत्व गरेर नेतृत्वमा पुग्यो त्यो मान्छे तयार छ कि छैन भनेर यो प्रश्न कस्तो किसिमको भयो नि बिउजी।
तपाईँले राम्रोसँग चलाउनु होला कि सुदन गुरुङले राम्रोसँग चलाइरहेका छन् त?
त्यो म कम्पेयर नगर्नुहोस्, त्यो कम्पेयर नगर्नुहोस्। म त्यो ठाउँमा 30 वर्ष काम गरेको मान्छे हुँ, त्यही अर्गनाइजेसनमा, त्यही अर्गनाइजेसन चलाएको मान्छे हुँ, त्यो अर्गनाइजेसनको नेतृत्वमा पुगेको मान्छे हुँ। प्राविधिक हिसाबले मलाई नेतृत्वबाट रोकिए पनि इभन म अहिले उहाँहरूप्रति आभार व्यक्त गर्दैछु। त्यसैले तपाईँ यो प्राइम टेलिभिजनमा 30 वर्ष काम गर्नुभयो भने तपाईँमा यो प्राइम टेलिभिजनलाई कसरी बनाउने भन्ने विज्ञतामा कति अनुभव हुन्छ तपाईँ त्यो आफै आकलन गर्नुहोस् न।
हस्, आउनुभयो, विचार राख्नुभयो, धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।